सबै सहभागी मित्रहरूलाई मेरो हार्दिक साईराम। विजयमाले लेख्नुभएको यस पुस्तक अन्यथा शरणम नास्तिको म चाहिँ एक किसिमले उहाँले धेरै अथाह नै छ मेरो दृष्टिकोणमा, तर पनि मैले त्यसलाई सार संक्षेपमा बाबाका लीलाहरूलाई समेट्ने प्रयास गरेको छु। र यसको लागि मलाई लाग्छ भगवान स्वामीकै दिव्य उपस्थितिले यो आओस्, किनभने म एउटा निमित्त मात्रै हुँ, यो सबै स्वामीको कृपा हो। र त्यसमा लेखिकाले पत्रीको यात्रामा सुरु गर्नुभएको छ कि मैले यति कुरा भनिसकेँ, तर पनि हो नि मैले मेरा पाठकहरूलाई म कसरी यो ब्रह्माण्डका स्रष्टा भगवान साईको श्रीचरण कमलमा यो अथवा मेरो आफ्नो हृदय धाममा मैले कसरी पुगेँ, मैले कसलाई कसरी यहाँ चाहिँ आफ्नो उपस्थिति जनाएर यो सेवा गर्ने सुअवसर पाएँ, मैले त यो त भन्नै बिर्सेछु भनेर उहाँले बडो प्रेमपूर्वक एउटा बाबाप्रतिको संवेदनालाई व्यक्त गरेर भन्नुभएको छ कि यो मेरो कुनै चतुराई अथवा मेरो कुनै खोज अनुसन्धानले होइन, यो स्वयं साईकै कृपाले गर्दा म त्यहाँ जान पुगेँ भनेर उहाँले यसलाई सविस्तार वर्णन गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, म कुप्पममा बस्ने मानिस, मलाई जब कि पुट्टपर्ती भन्ने उहाँलाई थाहा पनि थिएन यो कहाँ छ भनेर, र यो सुअवसर पनि बाबाले मलाई नै दिनुभएको हो उहाँकै कृपाले भनेर सुरु गर्नुहुन्छ। अब यसमा चाहिँ उहाँको ठुलो बुवाको छोरी अनन्तम्मा भन्ने हुनुहुन्छ, जसको चाहिँ छिमेकी अथवा त्यो टोल एउटै थियो उहाँहरूको, एउटै टोलमा बस्नुहुन्थ्यो। र ताऊ भन्ने शब्द प्रयोग गरिएको छ यसमा चाहिँ भगवान कृष्णले पनि बलरामलाई ताऊ भन्नुहुन्थ्यो। भनेपछि उहाँको ठुलो बुवाको छोरी चाहिँ आफ्नो नातेदार जो बेङ्गलोरको एउटा मल्लेश्वरम भन्ने कोलोनीमा बस्नुहुन्थ्यो, आफ्नो कुनै व्यवहारिक कामले गर्दा त्यहाँ जानुभएको थियो र त्यो मल्लेश्वरम कोलोनीको भित्र हिँडिरहेको बेलामा एउटा छिमेकीको घरको ढोकाबाट यस्तो सुमधुर आनन्दामृत एउटा बाल स्वर, सङ्गीतको स्वर चाहिँ ढोका खुल्लै ढोकाबाट बाहिर आयो रे। अनि यस्तो आकर्षण भयो कि उहाँको दिदी भनौँ, ठुलो बुवाको छोरी चाहिँ त्यो ढोकाबाट नच्याइकन उहाँलाई त्यो स्वरले यस्तो तान्यो कि उहाँ चाहिँ अनायास खुल्ला भएको ढोकामा यसो भित्र चाहिँ निहाल्न पुग्नुभयो। यसरी च्याइरहँदाखेरि एउटा एकदम आश्चर्यजनक दृश्य देखेँ रे। एउटा बालक छ, उहाँले दुधमुखे बालक भन्नुभएको छ। दुधमुखे बालक चाहिँ यस्तो मिठो तल्लीनताका साथ गायन गरिरहेको छ, तर उसको ठुल्ठुला आँखा दृष्टि चाहिँ म माथि छ र उहाँले आँखाको सानले भित्र आएर बस भन्ने चाहिँ भाव व्यक्त गर्नुभयो रे। अनि यो भावलाई उहाँले ठुक्राउनै सक्नु भएन र उहाँ थपक्क उहाँले आँखाले सान गरेकोतिर आएर उहाँको नातेदार अथवा ठुलो बुवाको छोरी चाहिँ बस्नुभयो। अनि जब उहाँले बालकले भजनहरू गाउनुभयो, त्यहाँ गायनहरू भयो, सबै सकिएपछि एकदम फुर्ती साथ उठेर सबैलाई चाहिँ प्रसाद वितरण गर्नुभयो अरे उहाँ बालकले नै। र एकदम नयाँ आउने आगन्तुकसित एकदम उत्साहका साथ परिचय माग्नुभयो। अनि उहाँले परिचय दिने क्रममा आफ्नो म कुप्पमबाट आएको यसरी सबै आफ्नो भनिसक्नु भएपछि एकदम मुस्कानका साथ, मिठो मुस्कानका साथ मलाई सत्य साई बाबा भन्छन्, म चाहिँ पुट्टपर्तीमा बस्छु, तपाईँ त्यहाँ अवश्य आउनुहोस् है भनेर चाहिँ एकदमै रिक्वेस्ट गर्नुभयो कि उहाँको हरेक बाणीलाई चाहिँ कसरी भने तल झर्न नदिएर माथि नै समातिराखौँ जस्तो त्यस्तो खालको। अनि उहाँलाई एकदम ठुलो आकर्षण भयो यो कुराले। र अनि आफ्नो छिमेकी, आफ्नो नातेदारकोमा काम सकाएपछि उहाँलाई चाहिँ अब आएको बेला एकचोटि अनि पुट्टपर्ती बाबाले नि कसरी आउने, पुट्टपर्ती कहाँ छ मलाई थाहा छैन भन्दा उहाँले नि सबै बेली विस्तार यसरी आउने, यहाँ आउने, यसरी सबै बताउनु भयो। बताएपछि उहाँको नातेदार त्यहाँ जानुहुन्छ, त्यो दिदी, र बाबालाई भेटेर फर्किनुहुन्छ। त्यसको डिटेल यहाँ वर्णन छैन। तर फर्किसकेपछि जब उहाँ आफ्नो घर पुग्नुहुन्छ कुप्पम, त्यहाँ गएको बेलामा आफ्नो काका काकीको घरमा उहाँ जानुहुन्छ र आफ्नो काकीलाई उहाँले चाहिँ मैले त्यहाँ यस्तो बालक भेटेँ, मेरो बेङ्गलोरको मेरो आफन्तको छिमेकीको घरमा, र उहाँले बोलाउँदाखेरि मलाई यस्तो भयो कि उहाँलाई फेरि भेट्ने जागेर म चाहिँ गएर भेटेर आएँ। पुट्टपर्ती साह्रै विकट छ जानलाई, तर पनि त्यो बालकलाई एकचोटि भेट, तिमी पनि हेर, तिमीलाई पनि एकदमै खुसी लाग्छ भनेर बाबाको एउटा गायन कलाको मात्रै उहाँले त्यहाँ कुरा राख्नु हो। अनि उहाँले चाहिँ आफूलाई म साई बाबा हुँ भनेको कुरा पनि उहाँले व्यक्त गर्नुहुन्छ। र अनि लेखिकाको आमाले आफ्नो श्रीमानलाई, छोरीले भनेको यस्तो यस्तो त्यहाँ जाउँ न हामी पनि भन्दाखेरि, हे कोही चाहिँ बालक चाहिँ साई बाबाको नक्कल हुनसक्छ, त्यो सबै एउटा नाटक हो, ढ्वाङी हो, यस्तो यसको पछि लाग्नु हुँदैन भनेर उहाँको श्रीमानले भन्नुभयो। यतिकैमा उहाँहरू चुप लाग्नुभयो। अब त्यसो भनेपछि हुन पनि सक्ला, अब को हो, किनभने उहाँहरू चाहिँ धेरै साउथ इन्डियाको मान्छेहरू चाहिँ शिरडी बाबासँग परिचित हुनुहुन्थ्यो, उहाँहरूले शिरडी बाबालाई मान्नुहुन्थ्यो। त्यसैले उहाँहरूले शरीर त्यागिसक्नु भएको हुनाले सायद यो बालकले म चाहिँ सत्य साई हुँ भनेको उहाँहरूलाई विश्वास लागेन होला। र यतिकैमा त्यही दिनको राति सपनामा चाहिँ लेखिकाको आमाको सपनामा एउटा एकदम प्रतिभाशाली तेजस्वी बालक आउँछ र सटासट उहाँलाई भन्छ कि म तपाईँको प्रतीक्षामा छु, छिट्टै आउनुहोस् है। यति भनिसकेपछि उहाँको आमाले सपनामै सोध्नुहुन्छ, तपाईँ को हो? यसपछि त्यो बालक चाहिँ यस्तो खिलखिलाएर हाँस्यो रे कि एकदम मनमुग्ध भएर पहिला हाँस्यो रे, आकर्षक ढङ्गबाट हाँस्यो रे। अनि के छोरीले केही भनिनन् भन्नुभयो रे। अनि उनीलाई छक्क परिन्। अनि बाबाले भन्नुभयो, म सत्य साई बाबा हुँ, अवश्य आउनुहोस् है भनेर उहाँ चाहिँ त्यहाँबाट विलय हुनुभयो। उनी एकदम आश्चर्यचकित परिन्, जुरुक्क उठिन्। बिहान उठेर चाहिँ गएर यो कुरा सबै भनेपछि ओहो यसमा त केही शक्ति छ, केही हो उसो भए भनेर सबैजनाहरू चाहिँ जाने निर्णय गर्नुभयो। र बुवालाई सपनामा त्यो सुनाएपछि उहाँले पनि नाइनास्ती गर्न सक्नु भएन। उहाँहरू जाने क्रममा बुझ्दै जाँदा त साह्रै विकट ठाउँ रहेछ, जहाँ जाँदाखेरि आफू कति दिन बस्ने हो, त्यो खानपिनका साथै त्यतिखेर बिजुली बत्ती थिएन र टुक्की बाल्नको लागि मट्टीतेल शुद्ध लानुपर्ने रहेछ। र उहाँहरूले चाहिँ त्यसपछि उहाँहरूले जाँदाखेरि हामीले कति कष्ट सह्यौँ, कस्तो बाटो थियो जहाँ खाल्डा र खुल्डी थियो, धुलो थियो, काहीँ पनि सम्म खासै थिएन। तर पनि त्यहाँ चाहिँ एउटा टाँगा पाइयो रे। तर टाँगा कस्तो छ भने टाँगाको कुनै नमुनै छैन, खालि फल्याक ठोकेको छ र सामान राखेर पनि त्यहाँ चाहिँ बाँध्नु पर्ने, समात्नु पर्ने। अब त्यो खाल्डा र खुल्डी भएको बेलामा आफू ओर्लिएर हिँड्नुपर्ने ठाउँ ठाउँमा, सामान झर्ला कि भन्ने डर र बाटोमा तिर्खा लाग्दा अथवा खानाको लागि एकदम असुविधा आदि कुराहरूको उहाँले वर्णन गर्नुहुन्छ। र यो दुःख सामना गर्दै उहाँहरू चाहिँ जब अलिकति एउटा 8-10 घरको बस्तीको नजिकतिर आइपुग्नुभयो त उहाँहरूले आयो कि भन्ने सोच गर्दा गर्दै टाँगाबाट उहाँहरू ओर्लिन लाग्दै हुनुहुन्थ्यो। एउटा एकदम तेजस्वी बालकले पुरा पहिल्यैदेखि चिनेको जस्तो गरेर यता यता आउनुहोस् यसरी भनेर चाहिँ एकदम गाइड गर्न थाल्नुभयो। र उहाँ चाहिँ कस्तो त्यहाँ चाहिँ उहाँले आफूलाई हरिणको उपमा दिनुभएको छ। हरिणको बच्चा चाहिँ आमाको पछि लागे जस्तै त्यो बालकको पछि चाहिँ हामी लाग्यौँ रे। जब त्यो मुख्य टाँगाबाट झरेर अलि ओर आइसकेपछि केही मान्छेहरू भेटियो, सबै खुसी हाँसमुख, एकले अर्कोलाई हात मिलाइरहेका छन्, वातावरणै अर्कै, छक्क पर्नुभयो। र त्यसपछि बाटो हिँड्दै गर्दा चाहिँ बालकले आफूहरूलाई बाटोमा परेको सबै कष्ट, कहाँ कहाँ के भयो, कस्तो खानाको के समस्या थियो आदि कुराहरू पनि आफैले आँखाले देखेको जस्तै गरी दुःख भयो है भनेर एकदमै उहाँले त्यसलाई चाहिँ आमाको प्रेमको रूपमा प्रस्ट्याउनु भएको छ। कस्तो एउटी आमाले गर्ने शब्दहरू, कस्तो अद्भुत भावभङ्गी, कसरी यसरी सबै थाहा पाएको होला भनेर अचम्मित हुँदै लेखिका पछि पछि आउँदैछिन्। र अनिखेरि त्यसरी आउँदा आउँदै उहाँलाई चाहिँ कसरी जानेको होला आफ्नो दुःख, हामीलाई यस्तो दुःख परेको कुरा भन्ने सोच गर्दै गर्दै आउँदै आउँदै गर्दा एउटा घरभित्र यसो छिर्नुभयो र छिरिसकेपछि बायममा खाना पस्कनुस् भन्नुभयो अरे। अनि उहाँले चाहिँ त्यतिखेरसम्म त्यो बालक चाहिँ बाबाको कुनै चेला होला, जसलाई चाहिँ बाबाले हामीलाई लिन पठाउनु भएको होला भन्ने सोचिराख्नु भएको थियो। तर त्यो खाना पस्कनुस् भनेपछि त्यो बालक टक्क आफ्नो हात पछाडि उ गरेर खाना पस्केकोमा निगरानी गरेर हेरिरहेको, केही पुग अपुग के हुन्छ कि भनेको जस्तो एक किसिमले त्यो पनि उहाँलाई, लेखिकालाई एउटा अचम्म लाग्यो। र अनिखेरि यस्तो आकर्षक बालक को होला, यो बालक भनेर उहाँले एकदम त्यो बालकमाथि चिन्तन गर्दै गर्दाखेरि हृदयबाट एक्कासी आवाज आयो रे, मा भन्ने। अचम्मित हुनुभयो, कसरी कसरी यस्तो शब्द आयो। उहाँले त्यो अहिलेसम्म उहाँले त्यो शब्दको अनुभूति गर्नुभएको थिएन त्यस्तो। अनि एकैछिनपछि बायामाले चाहिँ बाबा खाना तयार भयो भनेपछि अनि पो बल्ल ओहो बाबा त उहाँ नै पो हुनुहुँदो रहेछ भन्ने उहाँहरूलाई अनुभूति भयो। र बाबा फटाफट उहाँहरू अलि वल्लो कोठामा बस्नु भएको थियो, जहाँबाट चाहिँ बाहिर दृश्य देखिरहन्थ्यो किचनको। र बाबा चाहिँ उहाँहरूको अगाडि आउनुभयो र उठ्नुहोस् उठ्नुहोस्, खाएर आराम गर्नुहोस् भनेर एकदम फुर्तीसाथ भन्नुभयो। र उहाँहरू गएर उठेर गएर खाना खानुभयो। खाना खाइसकेपछि बाबाले फेरि त्यो आश्रममा गएर त्यो कोठापट्टि देखाउँदै उहाँले त्यहाँ चाहिँ अब तपाईँहरू एकछिन सुत्नुहोस्, तपाईँहरूलाई निन्द्रा पनि छैन, साह्रै थकाइ छ, धेरै थाक्नुभएको छ भनेर चाहिँ उहाँलाई सुत्न भन्नुभयो। र उहाँहरू सुते, हामी भसक्कै निदाएछौँ भनेर उहाँले लेख्नु भएको छ। त्यसपछि आश्रमको बारेमा उहाँले आश्रम शीर्षकमा लेख्नुहुन्छ। लेखिकाको आफ्नो सोचलाई उहाँले चाहिँ सबैले बाबा भन्दा रहेछन्। बाबा र लेखिका करिब करिब फोटो पनि मैले अस्ति हालेको थिएँ, त्यसमा एउटै उमेरको जस्तो देखिनुहुन्छ। त्यसैले उनलाई कसरी मैले बाबा भन्ने, बाबा भनेर कसरी बोलाउनु होला भनेर उहाँले यस्तो सोच्दा सोच्दै हृदयबाट चाहिँ फेरि अनायास हृदयमा आएको आवाज मुखमै निस्किन्छ अरे, स्वामी भन्ने शब्द आयो अरे। अनि ओहो ल म स्वामी नै भन्छु भनेपछि अनि सबैले अँ तिमीले कस्तो राम्रो नाम तैँले भनिस्, ल स्वामी नै भन्नुपर्छ है बाबालाई भनेर चाहिँ त्यहाँ अरूले पनि भने भनेर लेख्नुहुन्छ। स्वामी हरिणको बच्चा जस्तो उछलकुद गर्नुहुन्छ रे। सबैको एउटा आकर्षक, जसले पनि जहाँ बसे पनि आँखा चाहिँ बाबापट्टि नै हुन्थ्यो रे। बायामाको काखमा कुनै बेला आएर बुरुक्क उफ्रेर बस्नुहुन्थ्यो, कहिले गाला तान्नुहुन्थ्यो, कहिले अँगालो हाल्नुहुन्थ्यो, कहिले चुम्मा गर्नुहुन्थ्यो, कहिले लुक्नुहुन्थ्यो आदि कुराहरू गरेर उहाँले एउटा नुहाउने बेलाको घटना प्रस्तुत गर्नुभएको छ। यसलाई मैले सर्टकटमा राखेँ। नुहाउनलाई अब बाबालाई नुहाउने भनेर पानी तताउँदै हुनुहुन्छ। पानीको अब तात्नु अगाडि स्याँको आवाज आयो। बाबा चाहिँ भित्र कोठाबाट थपक्क निस्केर बाहिर जानुभयो अरे, सबैले हेरिरहेछन्। अनि पानी उम्लियो, ल बाबा कहाँ जानुभयो होला, पानी त तात्यो, बाबा कहाँ जानुभयो भनेर फेरि बायामाले चाहिँ बाबालाई खोज्न बाहिर जानुभयो, भित्र नदेखेर। सारातिर खोजेर थाकेर आउनुभयो र टुक्रुक्क बसेर, स्वामी बाबा मलाई दुःख नदेऊ न, पानी तातिसक्यो, तिमी कहाँ गयौ, कहीँ कहीँ छैन भनेर भन्ने बित्तिकै अनायास भित्रै कोठाबाट मै छु, किन कराएको, के सबै घर चाहेर आयौ भन्नुहुन्छ अरे के। अनि बाबामाले भन्नुहुन्छ, देख्यौ तिमीहरूले पनि सबैले देख्यौ त, यो ढोकाबाट भित्र छिरेको देख्यौ, तिमीहरूको पनि आँखामा मेरो पनि आँखामा पट्टी बाँधेर बाबा कसरी छलेर भित्र पस्नुभयो भन्ने कुरा त्यहाँ व्यक्त गरिएको छ। यसबाट चाहिँ मैले यो किताब धेरै अगाडि पढ्दाखेरि पनि सायद यस किसिमले बुझेको थिइनँ, जुन अहिले मलाई अलिकति रियलाइज भयो कि उहाँले बचपनदेखि नै आफ्नो दैवत्वको हिसाबले नै चल्नु भएको थियो। किनभने भगवान्लाई कुनै ढोका कुनै पर्खाल केहीले छेल्दैन, उहाँ चाहिँ एउटा ओम्निप्रेजेन्ट, जहाँ पनि तत्क्षण नै प्रकट हुन सक्नुहुन्छ र त्यो लीला उहाँले बचपनदेखि नै गरिरहनु भएको छ र यसपछि पनि यस्ता किसिमका लीलाहरू आउँछन्। र उहाँले चाहिँ जब बाबालाई नुहाइदिइसक्नुभयो, नुहाइधुवाइ सकाएपछि अनि विजयम्मा चाहिँ आरामले बस्नुहुन्छ, एकछिन गीता पाठ गर्नुहुन्छ, त्यसपछि चस्मा थन्क्याएर माला जप्नुहुन्छ, ध्यान गर्नुहुन्छ र यो सबै काम सकेर चस्मा खोज्दाखेरि चस्मा छैन। पक्का बाबाले काहीँ लुकायो होला भनेर उहाँले चाहिँ बाबा मेरो चस्मा खोइ भनेर चाहिँ गर्ने क्रममा कहिले पछाडिबाट आएर आँखा थुनिदिने, कहिले आएर काखमा बस्ने र त्यो गर्नुहुन्थ्यो। त्यो बेला चाहिँ बाबाको काखमा गएर, बाबा चाहिँ उहाँको काखमा गएर बस्नुभयो उहाँले हेर्दा। अनि गाला यसो तान्दै भन्नुहुन्छ, बायामा किन तपाईँ सधैँ गीता पढ्नुहुन्छ भन्नुभयो अरे। अनि बायामाले भन्नुभयो, के गर्ने, मेरो गीता पढ्ने बानी भइसक्यो, पढौँ पढौँ लाग्छ, फेरि यो गीता पढेर नै हामीले मोक्ष पाउँछौँ भन्छन्, त्यसको लागि पनि म पढ्छु, अब त मेरो यो बानी भइसक्यो भन्नुभयो अरे। अनि त्यसमा एकदमै तेजस्वी भएर उहाँलाई चाहिँ अँगाल्दै उहाँको गालामा गाला टाँसेर भन्नुहुन्छ अरे, जुन कृष्णको प्रार्थना गर्दै हुनुहुन्छ तपाईँ, ऊ त तपाईँकै काखमा छु, गीता पढेर के काम भनेर चाहिँ भन्नुभयो अरे। यो शब्द यस्तो निडर भएर यस्तो भित्रदेखि चाहिँ उहाँले भन्नुभएको छ कि लेखिकाहरू चाहिँ आराम गर्ने कोठामा भित्र बस्नु भएको छ। यो देख्दाखेरि एकदमै कृष्णको बेलामा यशोदा मातालाई कृष्णले सताएको, सरी, अनि गोपिनीहरूसँगलाई छल गरेको आदि दृश्य उहाँको भित्र हृदयमा आयो रे। अनि लेखिका भित्र कोठाबाट यो अद्भुत मधुर आवाज निहाल्दै अब त्यसमा चाहिँ भगवानका शब्दावलीहरू चाहिँ एउटा रसास्वादन साथ पान गर्दै यो अभूतपूर्व दृश्य हेरेपछि अनायास उहाँहरूको आँखाबाट चाहिँ आनन्दका आँसु बग्न थाले रे। र त्यसपछि उहाँले दुईटा हात जोडेर परैबाट प्रभु नमो नमः नमो नमः नमो नमः भनेर चाहिँ तीन चोटि हामीले ढोग्यौँ टाढैबाट भनेर उहाँले यो कुरा भन्नुहुन्छ। त्यसपछि गान लोला साई शीर्षकमा उहाँ लेख्नुहुन्छ, स्वामी सङ्गीतको अत्यन्त प्रेमी, त्यति मात्रै नभएर उहाँ भन्नुहुन्छ सङ्गीतको सम्राट नै हो उहाँ, किनभने जस्तो सुकै किसिमको गायन पनि गाउने कला भएको। त्यति भएन उहाँ भन्नुहुन्छ लेखिकाको आमा चाहिँ एउटा कुशल गायिका हुनुहुँदो रहेछ, उहाँले चाहिँ सङ्गीत सिक्नु पनि भएको रहेछ र वीणा वादन गर्ने, हार्मोनियम पनि चलाउने र साह्रै मिठो गायन गर्ने एउटा गायक हुनुहुँदो रहेछ। र आफ्नो आमाले छोरीलाई जुन जुन गीत सिकाएको छ, ठ्याक्कै स्वामीले पनि, सरी है, स्वामीले पनि उहाँलाई चाहिँ त्यही गीतहरू अब यो गाऊ, अब यो गाऊ भनेर भन्दाखेरि लेखिका छक्क परिन्, कसरी मलाई मेरो आमाले सिकाएको गायन मात्रै उहाँले लाउनुहुन्छ, किन म त सिक्दैछु, मलाई त आमाको जस्तो त आउँदैन भन्ने कुरा पनि यहाँ व्यक्त गर्नुहुन्छ। र उहाँले भन्नुहुन्छ, स्वामी बेला बेलामा आफै चिम्टा हातमा बजाएर यस्तो गायन गर्नुहुन्छ कि देव गन्धर्व नै त्यहाँ ओर्लिएर गायन गर्दैछन् जस्तो लाग्छ रे। अनि उहाँको गायनमा चाहिँ कस्तो भने राजादेखि रैतीसम्म, पण्डितदेखि पशुसम्म, पण्डित भन्नाले विद्वानदेखि एउटा मूर्खले गर्नेसम्म, र कस्तो भने एउटा के भन्ने त्यसलाई, एउटा कुराको वर्णन गरेर त्यसको चाहिँ व्यङ्ग्यात्मक अर्थ अर्को लाग्ने गरी, जसरी हामीले अँध्यारोमा सर्पले ठुङ्ग्यो भनेर एउटा काठको घोचामा काहीँ चाहिँ आफूलाई घोच्यो, लामो काठ सर्प जस्तो पनि देखियो र त्यसले को छेउमा एउटा काँडा रहेछ र हामीलाई घोच्यो भने लौ साँपले टोक्यो रगतै आयो भनेर चाहिँ हामी अर्को कोठामा दौडेर गएर चाहिँ फेन्ट भएर मर्न पनि सक्छौँ रे के अज्ञानतामा। त्यस्तो किसिमको एकदम अर्थ अनर्थ लाग्ने खालको एकदम आध्यात्मिक किसिमको गायन पनि अचम्मित हुन्छन् उनी। र उनले भन्छन्, एउटा कहावतलाई उनले यहाँ प्रस्तुत गरेकी छन्, चिडिया छोटी किचकिच जादा, अथवा सानै बालक हुनुहुन्छ, यत्रो विधि सिक्ने समय पनि आएको छैन, उमेर पनि छैन, त बाबालाई उनले यसरी चाहिँ एउटा चिडिया, सानो चिडिया चिरचिर चिरचिर चिर कस्तो कराउँछ नि, त्यस किसिमले यो गायनको चाहिँ वर्णन उनले एकदम अद्भुत शैलीले गरेकी छन्। जहाँसम्म पनि मलाई यो लाग्यो भने 1954 देखिको लेखिकाको लेख छ, तर बाबाले 1976 कि 77 मा आएर चाहिँ यो चाहिँ प्रकाशन गर्न भनेको हुनाले उनले पछि बुझेका कुराहरूलाई पनि पहिलाको लेखनमा समेटेर राखेको होला जस्तो लाग्छ। अनि उनले चाहिँ त्यसमा कसरी यसलाई चाहिँ इन्ड गर्न खोज्नु भएको छ भने, बाबाको आँखा एउटा आकर्षक अनुहारको चमक, बोलीको भावभङ्गी, अनि हरपल हरघडी हरदम हर समय हर काममा पनि एक किसिमले प्रेमको वर्षा जस्तो त्यो कुरालाई चाहिँ उनले चाहिँ शब्दमा व्यक्त गर्नलाई उनलाई गाह्रो भएको हुनाले उनले एउटा एक किसिमले गीतम मधुरम, गानम मधुरम, चरणम मधुरम, शरणम मधुरम, हृदयम मधुरम, अधरम मधुरम भन्नाले स्वामीसँग जुनसुकै किसिमले हामी त्यहाँ प्रस्तुत भए तापनि त्यो तृप्ति हुँदैन। त्यो मधुरमको मधुरम मधुरम मात्रै हो, त्यो तृप्तिको त त्यहाँ चान्स नै छैन। मैले यसलाई छोट्याएर राखेको हो र त्यहाँ चाहिँ तृप्तिको कुनै चाहनै छैन भन्ने भाव अर्थमा उहाँले केही लेख्नु भएको छ। र उहाँले चाहिँ प्रिय साई मधुरममा पनि मधुरतम नै हुनुहुन्छ भनेर चाहिँ यो च्याप्टर सक्नु भएको छ। र त्यसमा उहाँले लेख्नुहुन्छ, अनन्त विश्व बौद्धिकतामा स्वामी नै पारङ्गत हुनुहुन्छ। यो त हामीले पछि पछि पनि देख्यौँ, विश्वभरिका वैज्ञानिक, साइन्टिस्ट, विद्वानहरू बाबाका धेरै भक्तहरू छन्। डाक्टर हिस्लप जो चाहिँ नासाबाट पहिलो यान चन्द्रमामा पठाउने हुनुहुन्छ, उहाँले त हामीलाई दुईचोटि यो पाटनमा आएर बाल विकासको लागि शिक्षा तालिम नै दिनुभयो।
डाक्टर आर्टोङ जुम्साई हो।
जोम्साई, सरी सरी, डाक्टर
डाक्टर आर्ट ओङ जुम्साई।
आर्ट अङ जोम्साई हो, म सर्टकटमा भने मैले आर्ट अङ जोम्साई हो। र अनिखेरि अनन्त विश्व बौद्धिकतामा बाबा नै पारङ्गत। त्यस्तै गरी त्रिभुवनको सङ्गीतमा स्वामी नै पारङ्गत। वेदमा बाबा बचपन हुँदैखेरिदेखि गाउँमा चाहिँ एउटा कुनै वाचन, हाम्रो सप्ताहहरू जस्तो वाचन भएको थियो र त्यो वाचनमा एकजना गुरुले गल्ती वाचन गर्नुभएको कुरालाई स्वामीले पहिलो व्यक्ति बोलाउन पठाउनु भयो। उहाँ त्यो बच्चाले भनेको किन जाने, आउनु भएन। दोस्रो व्यक्तिमा आउनु भएन, तेस्रो व्यक्तिकोमा उहाँ आउन बाध्य हुनुभयो। र बाध्य भएपछि बाबाले आफ्नै ठाउँमा बसेर तपाईँ यो फेरि वाचन गर्नुहोस् त भन्नुभयो। उनले वाचन गरे अनि त्यसको अर्थ व्याख्या बाबाले तपाईँले गल्ती गर्नुभयो यो हो भनेर प्रस्ट्याएपछि उहाँले क्षमा याचना गरेका घटनाहरू पनि छन्। अनि हजुर दिदी, दिदीले बोल्नुभयो। सम्पूर्ण विद्यामा चाहिँ बाबा नै पारङ्गत हुनुहुन्थ्यो भनेर उहाँले व्याख्या गर्नुभएको छ। बाबालाई सर्वज्ञाता, सर्वगुण, सर्वसिप सम्पन्न भन्ने शब्द छ। मैले यसलाई छोट्याएर एउटा बाबाको बचपनको लीला नभनिकन उहाँले गरेका लीला मात्रै भन्दा के मजा आउला भनेर मैले पस्केको मात्रै हुँ। यो चाहिँ मैले जति गरेँ त्यो अधुरै छ, कमै छ। अनि घर फर्कने दिन नजिकै आएकोमा अब लेखिका एकदमै आफूलाई चाहिँ धेरै हृदयदेखि नै कुण्ठित भएको भावना व्यक्त गर्नुभएको छ। र त्यसरी आफू एकदम भित्रदेखि दुखी भएर चाहिँ बसिरहेको बेलामा स्वामी अन्तर्यामी सायद त्यो भावनालाई बुझ्नुभयो र एक्कासी बाबाले चाहिँ राधा कृष्णैया भनेर बोलाउनु भयो अरे। यो चाहिँ लेखिकाको पिताको नाम थियो र उहाँले तुरुन्तै स्वामी भनेर चाहिँ आफू उपस्थिति जनाउनु भयो। अनि बाबा सोध्नुहुन्छ कहिले फर्कन्छौ? अनि उहाँको पिताले भन्नुहुन्छ स्वामी हजुरको इच्छा भनेर। त्यसपछि बाबाले भन्नुभयो दसैँ तिहार सकेर जाऊ भन्नुभयो। अनि उनले आफू खुसी भएको व्यक्त गर्छिन्, म यति खुसी भएँ रे, किनभने उहाँहरू भोलिपल्टै फर्कने दिन आइसकेको थियो, अब दसैँ तिहार भनेपछि अझै 2 महिना बस्न पाइने भयो भनेर उहाँले खुसी व्यक्त गर्नुभएको छ। टाइम छ बोल्ने? साइराम के गर्नु दिज्यू? म 7 बज्दैछ, एउटा भनिहालेँ है त। शरारती साई। अब चाहिँ बायम्माको ठाउँमा उनीहरू दोस्रो फेरि अर्कोचोटि पुट्टपर्ती पुग्दा बाबालाई प्रेमले खुवाउने, बाबासँग बस्ने, बाबाको स्याहार सुसार गर्ने जो बायम्मा हुनुहुन्थ्यो भक्त, उहाँको ठाउँमा चाहिँ साकम्मालाई देख्नुभयो। अब यहाँ साकम्माको बारेमा छैन, तर पनि साकम्माको बारेमा मैले कुनै किताबमा पढेको हुनाले आज म साकम्माको बारेमा भनेर सक्छु। बायम्माको बारेमा चाहिँ मलाई थाहा छैन, मैले त्यो उहाँको बारेमा कहीँ पढेको थिइनँ। साकम्मा चाहिँ बेङ्गलोरको एउटा ठुलो स्टेटकी मालिक नै हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम सम्पन्न परिवारको हुनुहुन्थ्यो र उहाँ चाहिँ एकदम धार्मिक सेवा परायण महिला र उहाँले चाहिँ सेवा यति सेवा गर्नुहुन्थ्यो कि उहाँको सेवा निस्वार्थ सेवा हुन्थ्यो, जसको कारणबाट त्यहाँको स्थानीय सरकारले एक साल चाहिँ उहाँलाई सेवा गरे बापत एउटा के हो टाइटल मैले बिर्सेँ अहिले, त्यो सेवा गरे बापत एउटा सेवा गर्ने व्यक्तिको रूपमा पुरस्कृत गरेको थियो त्यो साल। त्यसै अनि उनको पूजा कोठा छुट्टै थियो, पूजा घर सानो, र त्यो पूजा कोठामा आफू पूजामा गइसकेपछि उहाँहरूलाई कसैले बोलाउनु हुँदैन थियो, त्यहाँ मान्छे आएर डिस्टर्ब गर्ने चलन थिएन। र एक दिन उहाँ पूजामा गइसक्नु भएको थियो बिहान, यत्तिकैमा उहाँको घरमा काम गर्ने कुनै सेवक भित्र पस्यो। अनि उहाँले छक्क परेर हेर्नुभयो भन्दाखेरि हजुरलाई कोही व्यक्तिले बोलाउन आइराख्नु भएको छ बाहिर, मैले हुँदैन भन्दा पनि होइन, एकचोटि बोलाऊ भनेर भन्नुभयो र म यसरी आउन बाध्य भएँ भनेर बोलाउँदाखेरि अनि उहाँले गनगन गर्दै पूजा गर्न पनि डिस्टर्ब गर्छन् क्या हुँ गर्दै चाहिँ अलि बुढै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ गनगन गर्दै बाहिर आउनुहुन्छ त एउटा जीप छ, अनि जीपको अगाडिपट्टि एउटा बालक, ठुलो कपाल भएको बालक, तलसम्मको पोसाक छ, उभिरहेको छ। अनि उहाँ तल झर्नुभयो, झरेर यसो हेर्नु छ त त्यो ब्यानर लेखिएको छ त्यो जीपको अगाडिपट्टि कैलाश समिति भन्ने एउटा ब्यानर टाँसेको छ। अनि त्यो ओपन जीप छ, पछाडिपट्टि जीपमा चाहिँ एउटा कम्मरदेखि मुनि कपडा लगाएको, कम्मरमाथि कपडा नभएको, निधारमा र छातीमा पुरा विभूति शिवजी भगवानले लगाएको जस्तो पुरा विभूति लगाएको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ अलिकति अलि एज पनि अलि भएको जस्तो, अलिकति स्वास्थ्य पनि राम्रै भएको व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ कुनै बाबा हुनुहुँदो रहेछ भनेर उहाँले गएर प्रणाम गर्नुभयो र पर्खनुहोस् है, म प्रसाद लिएर आउँछु भनेर, केही फलफुल प्रसाद लिएर आउँछु भनेर प्रसाद लिन जान खोज्दा उहाँले चाहिँ मेरो जिह्वा चापुल्यता छैन, म खान्न भन्नुभयो। जिह्वा चापुल्यताको अर्थ त हजुरलाई सबैलाई थाहै होला। जतिखेर जे पनि नखाने, आफ्नो टाइममा खाएपछि अर्थ नलिनेलाई जिह्वा चापुल्यता भन्दो रहेछ, आफ्नो टाइमले मात्रै खाने। अनि त्यो ब्यानर, त्यो एउटा बालकले चाहिँ एउटा रसिदको प्याड झिक्नुभयो र एकदम फुर्ती साथ उहाँलाई तपाईँलाई हामीले कैलाश समितिको सदस्यता बनाउनलाई आएको भनेर चाहिँ रसिदमा फटाफट उहाँको नाम लेखेर रसिद काटेर दिनुभयो। यसो हेर्दाखेरि 1000 रुपियाँको रसिद छ। त्यतिखेर मलाई लाग्छ 1000 भनेको अहिलेको लाखभन्दा बढी नै होला, जबकि त्यो चाहिँ कोइनको जमाना थियो। अनि उहाँले चाहिँ पर्खनुहोस् है, म पैसा लिएर आउँछु भनेर पैसा लिन माथि जाँदै हुनुहुन्थ्यो। भ्यार्र गर्यो गाडीले, एकदम धुलो उड्यो, धुलोले गाडी छोप्यो। त्यसपछि उहाँले झसङ्ग हुनुभयो, गाडी त हिँड्यो, तर यो बालकले कहाँ लान्छ यो गाडी, जबकि मेरो प्राङ्गणमा त गाडी कुदाउने ठाउँ छ, तर बाहिरबाट आउने कुनै बाटो पनि यहाँ जोडिएको छैन। त्यति भएन, यो दुधमुखा बालकलाई गाडी दिने अभिभावक कस्तो मूर्ख होला, कसले दियो यस्तो गाडी, यसरी बच्चालाई गाडी दिएर पठाउने कस्तो आमा बाउ होला भनेर उहाँलाई एकदमै मनमा कस्तो दुःख लाग्यो। कसरी लग्यो होला, कहाँ लग्यो। एकछिन त्यो हेर्दा हेर्दै गाडी नै हरायो, त्यहाँ छैन गाडी, धुलो उड्यो, धुलोले छोप्यो, गाडी छैन। यत्तिकै भएको थियो। उहाँले मनमै सोच्नुभयो, यो गाडी कसरी कहाँ जान सक्छ, बाटो कहीँ पनि छैन भन्दा भन्दै भरे उहाँ चाहिँ एउटा कुनै कामले बेङ्गलोर जानुभएको थियो। अलि पछि बेङ्गलोर गए, कति वर्षपछि हो यो। अनि बेङ्गलोर गएपछि त्यहाँ धेरै मान्छेको भिडभाड जाँदै गरेको देख्नुभयो र बाहिर मान्छेलाई सोध्नुभयो, किन आज यस्तो भिड छ, के छ, के हो यहाँ भन्दा, एउटा बालक छ, ऊ चाहिँ अद्भुत छ, उसले सबै कुरा जान्दछ, उसले जे भन्छ त्यो चाहिँ एकदम युनिभर्सल ट्रुथ हुन्छ, उसले गलत कुरा बोल्दैन, उसले भनेको कुरा जे पनि सत्य हुन्छ भनेर चाहिँ भन्छन्। अनि उहाँ चाहिँ यसो हेर्नलाई त्यो भिडमा अलिकति भित्र गएर टाढाबाट च्याएर हेर्दै हुनुहुन्थ्यो। पर कोही कुर्सीमा बसेको जस्तो उहाँले राम्रो देखिने पनि थिएन, तर भित्रबाट बाबाले उहाँलाई देख्नु भएर आफ्नो नजिकको एउटा व्यक्तिलाई गएर ऊ त्यो पर उभिने महिलालाई लिएर आऊ भन्नुहुन्छ। अनिखेरि साकममा चाहिँ उहाँको नजिकै पुग्नुहुन्छ। छक्क पर्नुभयो, अरे मेरो घरमा गाडी लिएर आउने बालक त यही हो नि भनेर उहाँले बल्ल ठम्याउनु भयो। त्यसपछि उहाँले बुझिसकेपछि बाबा मुसुक्क हाँस्नुभयो र तपाईँ पछि बस्न चाहनुभयो भने पुट्टपर्ती आउनुभयो भने म तपाईँलाई त्यहाँ बस्ने व्यवस्था मिलाउँछु भनेर त्यतिखेर बाबाले वचन दिनुभएको चाहिँ मलाई थाहा छ, त्यो मैले पढेको थिएँ। र उहाँ साकममा नै हुनुपर्छ, किनभने उहाँ पनि बेङ्गलोरको हो र लेखिकाले त्यही बेङ्गलोरको ठुलो स्टेटकी मालकिनी भनेर लेख्नु भएको छ र यो चाहिँ उहाँ नै हुनुपर्छ भन्ने मेरो बुझाइ हो।